कति राम्रो माला ल है त।
ल है ताली। है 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 देउसी रे।
यहाँ यसो अब म हिँडेँ भने मात्रै अलिक रमाइलो हुन्छ अरे, अनि त्यसले गर्दा मलाई बोलाइदियो।
त्यो चाहिँ हो।
अनि म त्यो खै के भएको हो, म बिना हिँड्नु मान्दैन। अनि म नि आएर यसो रमाइलो गर्दैछु।
गीत बजाउने तयारीमा हुनुहुन्छ है। हामी सबै रेडी हो, पछाडिको नाच्ने साथीहरू रेडी। हामी अब गीत बजाउन आँट्दैछौँ है। यहाँ तपाईँहरूको चोइसको गीत आउँदैछ है, तपाईँहरूको चोइसको गीत आउँदैछ अब।
अत्यन्त धेरै नाचियो यसपालि, मलाई अचम्म लाग्यो, यत्रो धेरै नाचेको थिएन त, खोइ किन हो धेरै नाचियो। तपाईँहरू पनि नाच्नुभयो नि। सबैजनालाई मैले के अरे एकदम धेरै खुसी भएको देख्छु। अब एउटा नगरको प्रमुख भएको कारणले गर्दाखेरि धरानवासी खुसी हौँ है। तपाईँहरू हाँसेको देख्दा म हाँसेको हुन्छु, तपाईँहरू रुँदा म रुन्छु। त्यसले गर्दाखेरि यो एउटा सानो समूह जुन चाहिँ आशिष दिने हाम्रो मादले भाइ कता हो?
हामी स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट हाम्रो मौलिक देउसी भैलो कार्यक्रम लिएर तपाईँहरू।
सेकेन्ड डेज हो। सेकेन्ड डेजमा हामी देउसी खेल्न यसरी हिँडिरहेका छौँ है त। आज पनि तपाईँहरूलाई खतरा नाचेको आज हामी नाच्ने हो, तर्खरमा छौँ, जोस जाँगर आइसकेको छ। रसिक देवी, हामी चाहिँ आज कहाँ पो जाँदैछौँ?
रसिक थेबे। हजुर नमस्कार।
आज हामी
अहिले चाहिँ हामी ठ्याक्कै धरान 11 मङ्गलाबारी चोकमा भर्खरै खेलिसक्यौँ र हालमा चाहिँ धरान 11 स्थितै यो मङ्गलाबारी थोरै भित्र छौँ, यो सिर्जना चोक आसपासको ठाउँमा।
सिर्जना चोक आसपासमा हामी यो ग्राउन्डमा छौँ।
हजुर ग्राउन्डमा चाहिँ यहाँ चाहिँ एकदम व्यवस्थित तरिकाले हामीलाई welcome गर्नुभएको रहेछ, एकदम खुसी छौँ र अब हामी देउसी खेल्ने तर्खरमा छौँ।
यस welcome,
यहाँ सबै मेलमिलाप गर्दैछ,
तर्खरमा छौँ। गोपालजी यस के छ?
ठिक हो, एकदम उहाँको कुरा एकदम सही हो। 11 मङ्गलबारदेखि अलिक भित्रपट्टि हामी ग्याङ टोली ल्याएको छौँ, गीत बज्दैछ, अब सुरु हुने
अब सुरु हुने भयो होइन?
एकदम एकदम देखाइरहेछ त हाम्रो।
ल अब हामी चाहिँ यहाँ यसरी भेला भइसकेका छौँ है।
यहाँ भेला हुने काम भइरहेछ।
अब चाहिँ हाम्रो ल है देउसे, ल है देउसे सुरु भइसकेको छ है। हाम्रो देउसे कार्यक्रम यसरी सुरु भएको छ है। मालिङ्गो काटिनेलाई बिनायो बाजा, मालिङ्गो काटिनेलाई बिनायो बाजा, करदैले कापेर हेर्ने हजुर, करदैले कापेर। हजुर छ होला हुँदा मलाई बोल्छ लै भएको भेटघाटै हुँदा मलाई लै। ल है, आजको देउसी हाम्रो आज सेकेन्ड डेज हो। सेकेन्ड डेजको देउसी पनि हामी यसरी रमाउँदैछौँ र मेयर साहब यहाँ हुनुहुन्छ। कीर्ति रे घरको लैलै पानी खाँदैन।
लै लै लैसकेपछि नलाउनु माया नि लै लै। ड्रोन सट। अहिले चाहिँ हामी यसरी हाम्रो नाच भइरहेको छ। हो है, हो है। मेटिन तिर्सना हजुर। पकडिदिन्थेँ मेरो। धन्यवाद, धन्यवाद। हामी रमाइलो गीतमा अहिले नाचिसकेका छौँ। फेरि अब हामी अर्को गीत हाम्रो आउँदैछ। आज चाहिँ न्यू इन्टरटेनमेन्ट च्यानलमा चाहिँ यस्तै खालको मात्रै भिडियो तपाईँहरूलाई म देखाउने नै छु, किनकि आज दसैँको दोस्रो दिन, सरी तिहारको आज हाम्रो सेकेन्ड डे छ देउसी खेलेको। हिजो खेलिसकेपछि आज फेरि लगाइसकेको छौँ। आज फुल इन्जोयमा छु, आज हामी पुरै इन्जोय गर्ने नै छ। आइसक्यो।
अब हाम्रो यो देउसे छ नि, हाम्रो देउसे, हामी सबै देउसे भैलो खेल्दै आएको नि, सबैले राम्रो तरिकाले माया गरिदिनु। हाम्रो यो कसको यो के के हो, अब राम्रो तरिकाले I love you भनिदिनु होला।
गर्मी भयो धराना सोल्टी नजाऊ परेटा,
गर्मी भयो धराना
सोल्टी लैजाऊ भेडेटा,
लुकेको छ मनमा कुरा भन्ने छ,
लुकेको छ मनमा पिर भयो नि हतार। ए हो बाटो घुम्ती छ सोल्टीलाई।
नचाउने जिम्मा लिएँ मैले आज।
हाम्रो फ्रन्ट क्यामेरा यहाँबाट हुँदैन, फ्रन्ट क्यामेरा हुन्छ त, हेर्नु त। यो हो नि त, यो हो नि त जोस।
वर्षमै दिनको है रमाइलो चाड, है देउसीरे मान्दै, है देउसीरे खेल्दै, है यसै ठाउँमा है आइमा पुग्यौँ, है रातो माटो, है चिप्लोमा बाटो, है ढाँटेमा होला, है सरीमा होला, है ए देउसे भाइ हो, है वर्षमै दिनको, है एक दिन आउने, है चाड मनाई, है साथीभाइ भनी, है भेलै।
कुन खालको देउसी हो? देउसी रे। कसको फोन? देउसी रे, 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 देउसी रे।
संसारै ए मेरा भाइ हो देउसीरे खेल्न, ए देउसे भाइ हो, यसै ठाउँको कोही छोरा विदेश होइन, स्वदेशमा बसी डक्टरै बनुन्, चिरफारे गरून्।
अब हामी अर्को घरमा आइसकेका छौँ देउसी खेल्नु।
यहाँहरू सम्पूर्णलाई हामी यस धरान 11 किसान पथमा स्वागत गर्न चाहन्छौँ। अहिले हामी फेरि देउसी भैलो कार्यक्रम अन्तर्गतै यस स्थानमा तुलसाजीको घरमा आइपुगेका हामी तुलसा ताम्ली उहाँको घरमा अहिले हामी आइपुगेका छौँ।
ए भनेपछि यो घरमा अब हाम्रो ए
उहाँले हामीलाई एकदम भव्य तरिकाको साथ स्वागत गरिराख्नु भएको छ। उहाँ ल है देउसी भैलो आयो हजुर।
खुसी लाग्यो यहाँले। कति राम्रो माला ल है त।
ल है ताली। ल
सबै सम्मान जति मलाई मात्रै है।
ल
खै म खिचिदिन्छु, बस तिमी।
सबै बिचमा
ला यता अगाडि त ढाड पो आयो मेरो क्यामेरामा त।
हामी आएर त सक्यो कि सकिएन पनि सम्पन्न भयो भएन।
सकियो ल।
एकछिन आउनु नि।
यो त महल छ त, घर होइन महल रहेछ। लु लाग्नु पर्यो है। अहिलेलाई साह्रै खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो।
एकदम म त धेरै धेरै धन्यवाद नानी।
यहाँ यसो अब म हिँडेँ भने मात्रै अलिक रमाइलो हुन्छ अरे, अनि त्यसले गर्दा मलाई बोलायो।
त्यो चाहिँ हो।
अनि म त्यो खै के भएको हो, म बिना हिँड्नु मान्दैन।
अनि मैले भनेको तपाईँ अब हिजो जन्मिँदाको साइडमा लिएर आउनुभयो र पो।
अनि म नि आएर यसो रमाइलो गर्दैछु। हजुर, त्यसै भन्नुपर्छ कि खै। हुन्छ लु भान्जी बस्नु ल।
अब के गर्नु नानी, ल धेरै धेरै धन्यवाद नानी।
हुन्छ। ए जाने हो? आउनु नि अन्त ल। यहीँ सयपत्री चोकमा।
ल कस्तो लाग्यो आमालाई चाहिँ आज मेयर साहब पनि आएर देउसी खेल्नु भयो होइन?
एकदम खुसी, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। अब यो पर्वले बलिया राजाले दिएको पर्व मनाउनु भयो, भेटघाट भयो, खुसी ठुलो हाम्रो
ठुलो चाड, वर्ष दिनको ठुलो चाड को उपलक्ष्यमा
हजुर खुसी एकदम।
खुसी लाग्यो तपाईँलाई होइन?
म त साह्रै रमाइलो लाग्यो।
हस् हस्, रमाइलो लाग्यो है।
हजुर।
हस्, ल ल ल।
यो घरको लक्ष्मी गृहमन्त्री है।
अब चाहिँ हामी फर्किँदैछौँ र हामी अब यहाँबाट लाग्ने योजनामा छौँ। अब हाम्रो यो टोलीहरू घरबाट बिदा लिइसकेका छौँ। अब
आउने बहिनी ल है, हामी त यहाँ हल्ला गर्दै पो आइपुग्यौँ त।
हल्ला गर्ने मेयर साहबभित्र छिर्नु भएको छ।
छेलियो छेलियो छेलियो, लुकेर खिच्नुपर्छ के। होइन, म कहिले लाइभ गर्दैन। किन लाइभ मात्रै गर्नुपर्ने? के भरि यो चाहिँ आफूलाई चाहिएको चाहिएको क्लिप पाइन्छ क्या।
ल स्वागत सम्मान भइसकेको छ।
खुसी लाग्यो, सम्मान गरिदिनु भएको छ।
खुसी लाग्यो, त्यस रमाइलो हुन्छ क्या उहाँसँग हिँड्ने बित्तिकै होइन?
हजुर, म एकछिन है यहाँ यो फेरि यो गीत बजाउने कुरा मेरो जिम्मामा छ।
गीत फेरि लगाएन भने गाचाङ गुचुङ भइहाल्छ। हाम्रो अपरेटर साहब चाहिँ आज हाम्रो उहाँ हुनुहुन्थ्यो, गीत बजाउने तयारीमा हुनुहुन्छ है। हामी सबै रेडी हो? पछाडिको नाच्ने साथीहरू रेडी? हामी अब गीत बजाउन आँट्दैछौँ है। यहाँ तपाईँहरूको चोइसको गीत आउँदैछ है, तपाईँहरूको चोइसको गीत आउँदैछ। अब आयो आयो।
के हो यो? कुन गीत आएछ? भुल कि यसपालि त घरबारै होला कि यसपालि त घरबारै होला कि। खोला भयो सुकेर गैटारा।
तपाईँहरूले चाहिँ नि यो देउसी खेल्ने जुन कार्यक्रम गर्नुभयो यसले अत्यन्त मनोरञ्जन दिलायो। मान्छे हाँस्नुपर्छ रहेछ। हाँस्नको लागि कसरी हाँस्ने त, कसरी खुसी हुने होइन? दुई दिनको जिन्दगी छ, एक दिन जन्मिन्छ अर्को दिन मरिन्छ, बिचमा चाहिँ त्यसको गन्ती हुँदैन भन्छ होइन, जीवन दुई दिनको भनेर चाहिँ त्यसरी भनेको हुन्छ। हुन त अब धेरै लामा समयसम्म हामीले स्ट्रगल गर्नु परेको हुन्छ विभिन्न खालको जीवनयापन गर्दै जाँदा, तर हाम्रो जीवन छोटो छ भन्ने नै हामीले चाहिँ नि बुझेका छौँ र यो छोटो जीवनमा कसरी खुसी रहन सकिन्छ भन्ने हाम्रो चाहिँ नि कोसिस रहन्छ। र यसरी यो चाडपर्वहरू चाहिँ मलाई लाग्छ अब हुन त यिनीहरूको विगत कस्तो हो के हो, यसको पृष्ठभूमि सबै त मलाई थाहा छैन, तर मलाई चाहिँ लाग्छ पिता पुर्खाले होइन हाम्रो चाहिँ नि पूर्वजहरूले चाहिँ यसरी नै वर्ष दिनको आफ्नो दुःख पिरहरूलाई चाहिँ बिर्सिनको लागि चाहिँ चाडपर्वहरू मनाएको होला, बनाएको होला जस्तो मलाई लाग्छ। र तिनै चाडपर्वहरूमध्येको चाहिँ यो दीपावली तिहार जसलाई भनिन्छ, यसले अत्यन्त रमणीय चाहिँ नि देखिन्छ। सहरहरूदेखि लिएर झिलमिल बत्तीदेखि लिएर फुलमालाको कुराहरू है, नाचगानाको कुराहरू अत्यन्त धेरै नाचियो यसपालि। मलाई अचम्म लाग्यो, यत्रो धेरै नाचेको थिएन त, खोइ किन हो धेरै नाचियो। तपाईँहरू पनि नाच्नुभयो नि, सबैजनालाई मैले के अरे एकदम धेरै खुसी भएको देख्छु।
नाचियो नाचियो।
अब एउटा नगरको प्रमुख भएको कारणले गर्दाखेरि धरानवासी खुसी हौँ है। तपाईँहरू हाँसेको देख्दा म हाँसेको हुन्छु, तपाईँहरू रुँदा म रुन्छु। त्यसले गर्दाखेरि यो एउटा सानो समूह जुन चाहिँ मलाई जानै पर्छ भनेर यहाँहरूले भन्नुभयो, मलाई पनि भित्रबाट आउनै मन लागेको थियो, नत्र त म विभिन्न बहाना बनाउँथेँ होला। र यसरी चाहिँ हामी हाँसिरहौँ, सधैँ बाँचिरहौँ है, गाइरहौँ, नाचिरहौँ, यही हो जिन्दगी है। हामीले जीवनमा यो मनोरोग भन्छ, डिप्रेसन पनि भन्दो रहेछ होइन, त्यो डिप्रेसनबाट कसरी चाहिँ हामी मुक्त हुने भन्ने कुरा चाहिँ दिनमा एकचोटि खुलेर हाँस्न सक्नुपर्छ भन्ने अध्ययनले देखाएको छ। र अझै झन् साह्रो नाच्न सक्नु भनेको त हाँस्नुभन्दा पनि अझै माथिको स्टेप जस्तो लाग्छ मलाई त होइन। दुखी मान्छे कहिले नाच्दैन, नाच्छ त? नाच्दैन। र नाचेपछि चाहिँ त्यो दुःख चाहिँ होइन, अब हामी त्यत्रो ठुलो नर्तकै डान्सरै त होइन, तैपनि यसो हल्लिँदाखेरि चाहिँ होइन आफ्नो चाहिँ त्यो भित्रको स्ट्रेसहरू बाहिर निस्केको जस्तो हुँदो रहेछ। यो मैले अनुभव गरेँ केही वर्ष पहिलादेखि र अत्यन्त खुसी लागेको छ। यहाँहरू सम्पूर्णले यो चाहिँ नि दीपावलीमा अत्यन्तै राम्रो तरिकाले मनाउनु भएको छ। श्रोता दर्शक जस्तो मिडिया मार्फतबाट हेरिनुहुने सम्पूर्णलाई म अझै पनि तिहार बाँकी छ, शुभकामना दिन चाहन्छु। मापसे गरेर सवारी साधन नचलाउँ, क्षमताभन्दा धेरै सिट, क्षमताभन्दा धेरै यात्रु नबोकौँ, तीव्र गतिमा नचलाउँ है। अनिद्रा बसेर चाहिँ नि दिनभरि रातभरि अनिद्रा बसेर एकदम त्यो खालको काम पनि हामीले नगरौँ। जुवा तास पनि नखेल्नु भन्छु म चाहिँ, होइन। र यी कुराहरू हामीले पालना गऱ्यौँ भने हाम्रो तिहार अवश्य पनि सुखद रहन्छ। यो तिहार भन्ने बित्तिकै दीप प्रज्वलन गर्ने, होइन, अँध्यारो चाहिँ नि कालो कार्तिक भन्छ नि, त्यसलाई चाहिँ बत्ती बालेर चाहिँ उज्यालो बनाउने चाड पनि हो। त्यसले गर्दाखेरि बत्तीहरू बाल्दाखेरि पनि हामीले अत्यन्त धेरै सावधानी अपनाउनुपर्छ। तिहारको बेला आगलागी भएको घटनाहरू धेरै छन्, होइन, विगतमा धेरै भयो, धरानमा पनि भए। त्यस्ता घटनाहरू यसपालि नहोस्। हामीले चाहिँ नि हाम्रो चाहिँ नि के अरे बिजुलीको तारहरूदेखि लिएर हामीले चाहिँ यसरी चाहिँ नि होइन तेलबाट बाल्ने दियोहरू के कस्तो बालेका छौँ त्यो पनि हामीले हेरौँ होला। म सम्पूर्ण श्रोता दर्शकलाई त्यो पनि भन्न चाहन्छु, हामी सबैजना सुरक्षित हौँ, सफल हौँ, हामी सबैको जय होस्, हामी सबै सधैँ हाँसिरहन पाऊँ, हामी सब सधैँ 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 नाचिरहन पाऊँ है। यसरी नै हाम्रो चाहिँ नि दिनहरू बितोस् र यसपालिको यो चाहिँ नि 79 सालको हाम्रो चाहिँ नि दीपावलीको फेरि एकचोटि मङ्गलमय शुभकामना दिन चाहन्छु। र आजको हाम्रो यो नाचगाना यो सालको लागि अब हाम्रो समूहको चाहिँ, अब अरू समूहको त के छ, हाम्रो यो एउटा सानो एउटा समूह जुन तपाईँहरूले बनाएर देउसी खेलिराख्नु भएको छ, यसको चाहिँ आजै समापन होला सायद, होइन त?
कति छिटो।
होइन, भोलि त भाइटिका हो नि, भोलि पनि खेल्ने हो र? ए हो, त्यसो हो, ठिक छ, केही छैन। आजको लागि चाहिँ अब यो सालको भनिनँ मैले, ल आजको लागि चाहिँ होइन, अब यो फेरि रातभरि पनि नाचौँ भन्यो भने फेरि भोलि अब होइन त्यो के अरे भाइटिका लगाउने के के भन्ने कुराहरू पनि होला, त्यो पनि छ। र ठिक छ, अब जति सक्दो नाचौँ न त। र म सबैजनालाई होइन एकचोटि ताली बजाएर होइन आफूले आफूलाई धन्यवाद दिन आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद। लु अब आशिष दिउँ होला, आशिष दिएको छैन है।
Thank you. ल आशिष, अब आशिष ल।
ल आशिष दिने हाम्रो मादले भाइ कता हो?
बहिनी।
ए।
हुन्छ।